सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। भारतको सत्तारूढ दल भाजपाको मैत्रीपूर्ण निमन्त्रणामा जेठ 18 गते भारत भ्रमणमा गएका उनी शुक्रबार स्वदेश फर्किएका हुन्। यो भ्रमणको क्रममा रविले भारतको सत्तारूढ दल भाजपा केन्द्रीय अध्यक्ष नितिन नवीन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेका छन्। रविलाई भाजपाले आफ्नै पार्टी कार्यालयमा उच्च प्राथमिकता दिँदै प्रधानमन्त्री तहकै सम्मान गरेको देखिन्छ। रविले पार्टी पार्टी र दुई देशबीचको सम्बन्ध सुदृढ तथा सहकार्यका लागि राखेको प्रस्तावलाई समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकार गरेका छन्। भेटवार्तापछि मोदीले फेसबुकमा स्ट्याटस लेखेर रविको प्रस्ताव सकारात्मक रहेको भन्दै रासपासँग सहकार्य गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। रविको भारत भ्रमण र रासपाको शक्ति सन्तुलन। भारत भ्रमणले रविलाई राजनीतिक प्रेरणा मिलेको छ। रवि नेपालको राजनीतिमा छोटो समयमा राम्रो उचाइ प्राप्त गरेका नेता हुन्। रवि पहिलोपटक 2079 को निर्वाचनमा सामेल भएर उपप्रधान सहित गृहमन्त्री बनेका थिए, तर त्यसपछि उनी सधैँ विवाद र मुद्दामा रुमल्लिए। रविलाई सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा कारागार चलान गरियो। तर जेनजी आन्दोलनपछि केही हदसम्म राहत पाएका उनले फागुन 21 को निर्वाचनपछि भने पार्टीलाई झन्डै 2/3 शक्तिशाली बनाएर ठूलो सफलता प्राप्त गरे। यद्यपि रवि आफ्नै दलको एकल सरकार रहँदा पनि प्रधानमन्त्री बालेन शाहको कारण छायामा परेका छन्। मन्त्री छनौट तथा सरकारी निर्णयमा समेत बालेन शाहको एकलौटी चल्दा रवि किनारामा पुगेको चर्चा हुने गरेका छन्। वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह पार्टीको बैठकमा समेत नियमित रूपमा उपस्थित नहुँदा रवि पार्टीमा कमजोर हुँदै गएको प्रश्न थियो। तर रविको भारत भ्रमण आम रूपमा अनुमान गरिएको भन्दा सफल र अर्थपूर्ण बन्दा उनलाई राजनीतिक रूपमा उत्प्रेरणा मिलेको छ, जसले आगामी दिनमा रासपाभित्र शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने देखिन्छ। रविको भ्रमणपछि बालेन नेतृत्वको सरकारलाई कस्तो प्रभाव पर्ला? विगतका नेताहरूको भारत भ्रमण नेपालको सत्ता परिवर्तन वा ठूलै राजनीतिक उथलपुथलसँग जोडिँदै आएको छ। तर रवि लामिछानेले भने यो पटक आफ्नो भारत भ्रमण व्यक्तिगत स्वार्थभन्दा माथि रहेको टिप्पणी गरेका छन्। सार्वजनिक मञ्चमै रविले आफू राजनीतिक ढोका खोल्न नभई समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको टिप्पणी गरेका छन्।
नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैन, पार्टीगत माग मुद्दा केही पनि छैन। मेरा माग, मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ। त्यतिका लागि मात्र म दिल्ली आएको हुँ।
यो आधारले भारत भ्रमणपछि रवि लामिछाने सरकारमा पनि हस्तक्षेपकारी बन्ने तथा उनले बालेनलाई प्रधानमन्त्रीबाट विस्थापित गर्न सक्ने भन्ने कतिपयको विश्लेषण मेल खाँदैन। निर्वाचन अगावै रविले पार्टी हाँक्ने र बालेनले सरकार सञ्चालन गर्ने भन्ने सम्झौतामा दुवै अडिग रहँदा सरकारको नेतृत्व तत्काल परिवर्तन हुने सम्भावना छैन, जुन कारणले हाललाई बालेन सरकारमाथि ठूलो प्रभाव पर्ने खतरा देखिँदैन। समग्रमा रविको भारत भ्रमण सफल नै भएको देखिन्छ। यद्यपि उनको भ्रमणमा नेपालको अतिक्रमित भूमि लिपुलेख, कालापानी तथा अन्य सीमा विवादको सम्बन्धमा ठोस छलफल हुन नसक्दा रविको भारत भ्रमणको औचित्यमा पनि केही प्रश्न उठेका छन्। न्यूज 24 टेलिभिजनका लागि कृष्ण कुमार कन्दङबाको रिपोर्ट।